नमस्ते, मेरो नाम चाहिँ रोहित छेत्री।
दिमाग हुनु पर्यो नि त दिमाग।
के?
यो बुढोको छैन कि?
भन्दै भन्दै
दादाले जित्नु भयो।
ल धीरज भाइ।
जितिस्यो, दादाले जितिस्यो।
ल।
जितिस्यो दादा।
ए एकचोटि।
दादाले जितिस्यो।
स्ट्रबेरी मिठो हुन्न होला।
झाकुले कस्तो चुसिरहेको, चुसे देखाइदियो त। गुड मर्निङ केटा हो, दादा कफी क्लास आइसक्यो है, दादा कफी क्लास आइसक्यो। Good morning sir.
कहाँ कताबाट भयो फिल्टर? ओके, यसमा जान्छ 7देखि 10 ग्राम कफी भने यसमा जान्छ 14देखि 18 ग्राम। ओके, यसले बन्छ एस्प्रेसो र रिस्ट्रेटो भने यसले बन्छ डोपियो। कन्फ्युज छैन नि होइन? ओके, अब यसबाट हामीले चाहिँ एस्प्रेसो कसरी बन्छ अरे? फाइनली ग्राइन्डेड कफीमा तातो पानीको प्रेसर दिइसकेपछि बन्छ हो। तातो पानीको प्रेसर केले दिन्छ? कहाँबाट आउँछ त्यो तातो पानीको प्रेसर? ग्रुप हेडबाट। कहाँबाट आउँछ? ग्रुप हेडबाट होइन? हिजो केटाहरूले त तिनजनाले त हेरेको होइन, अब हाम्रो त छुट्नु भएको थियो, तिज लगाइरहेको थियो होला होइन? ओके, यो तिज त हामीलाई पनि लाग्यो, हिजो त हामी पनि छुट्टीमा थियो क्या अस्ति।
अस्ति।
ओके,
हिजो उता पनि बन्द थियो।
हिजो दिउँसोबाट चाहिँ बन्द गरेको हामीले। ओके, अनि त्यो पछि आउँछ जस्तै अब यहाँबाट केही कुरा वेस्ट भयो, केही कुरा फाल्नु पऱ्यो, हामीले धुनु पऱ्यो, पखाल्नु पऱ्यो भन्यो भने चाहिँ हामीले अर्को भाँडा लिएर आएर पखाल्नु मिल्दैन। सो हामीले पोटा फिल्टरहरू क्लिन गर्नलाई, हाम्रो पिचरहरू क्लिन गर्नु पऱ्यो भने चाहिँ we have to, हामी त्यो वेस्ट चाहिँ हामीले कहाँ फाल्छौँ? हामीले ड्रिप प्यानमा फाल्छौँ। कहाँ फाल्छौँ?
Drip pan.
Drip प्यानमा फाल्छौँ। ओके, this one is के हो गाइज?
नब।
नब। ओके, यो भनेको हाम्रो प्रेसर अर हामीले पानी सानी फाल्नलाई चाहिँ हामीले युज गर्ने बटन्सहरूलाई चाहिँ हामीले के भन्दो रहेछौँ?
नब।
नब भन्दो रहेछौँ।
नब।
Okay, this one is steaming wand, जुनमा चाहिँ हामीले हाम्रो मिल्कहरू स्टिम गर्नलाई युज गर्छौँ।
Steaming one.
This one is hot water tap.
Hot.
यसबाट चाहिँ हामीले तातो पानी, हामीलाई अमेरिकानो चाहियो वा हट लेमन पानी, केही तातो पानी कसैले माग्यो भने चाहिँ हामीले यहाँबाट युज गर्नु मिल्छ। This one is temperature gauge, जुनमा चाहिँ हामीले थाहा पाउँछौँ हाम्रो मेसिनको टेम्परेचर कतिको लेभलमा छ। ओके, हाम्रो टेम्परेचर मिल्या छ कि मिल्या छैन, हाम्रो मेसिन रेडी भएको छ कि भएको छैन थाहा पाउनु चाहिँ टेम्परेचर गज भयो। Okay, this one is cup warmer. यसको बारेमा मैले हजुरहरूलाई भनिसकेँ। तातो कफी सर्भ गर्ने कपहरू चाहिँ जहिले पनि हामीले तातो बनाएर राख्नुपर्छ। तातो भनेर पोल्ने खालको तातो होइन कि वार्म है। यहाँ माथि चाहिँ यसको यो तलपट्टिको हावाहरू आएको तातो हावाले चाहिँ यसलाई तताउने काम गर्छ। ओके, किन पनि भनेर भनिहालेँ मैले हजुरहरूलाई होइन। Then we take espresso cup, should be clear glass होइन, क्लियर यो के भन्छ सिसाको हुनु पऱ्यो, किनभने हामीले लेयर देख्नुपर्छ यसको। ओके, राख्यौँ, राखिसकेपछि अन गऱ्यौँ, फ्लस गऱ्यौँ, फ्लस गरिसकेपछि 45 डिग्रीमा पोटाफिल्टरले चाहिँ हाम्रो छिरनलाई चाहिँ 45 डिग्रीमा ल्याउनुपर्छ। लिएर आएर के गर्छौँ, टाइट गर्छौँ। ओके, टाइट गर्ने बित्तिकै अन गर्छौँ, एस्प्रेसो कपलाई राख्छौँ एन्ड मजाले झार्छौँ। सो त्यो फ्यानले अलिअलि हल्लिएको जस्तो लाग्छ। ओके, हाम्रो एस्प्रेसो चाहिँ यति हुन्छ। ओके, अब यहाँ देख्नुहुन्छ हजुरले layers. Okay, first layer is crema. यो सेकेन्ड लेयर जुन चाहिँ visible for 2 to 3 seconds, 2 to 5, 3 to 5 seconds जान्छ, यो आफै उडेर जान्छ, that is body. And यो जुन मेन क्याफिनको कन्टेन्ट जुनमा हुन्छ that is heart.
Hot.
Okay, this one is our espresso. ठिक छ, coffee station is yours. Okay, today you are going to make, अब के हो कसो हो हजुरको इन्ट्रोडक्सन दिएर।
नमस्ते, मेरो नाम चाहिँ रोहित छेत्री। अनि मैले चाहिँ यो फर्स्ट टाइम बनाउन गइरहेको चाहिँ एक्सप्रेसो। एक्सप्रेसो बनाउँदालाई चाहिँ हामीले सिङ्गल फिल्टर युज गर्छौँ होइन। अनि यसको लागि चाहिँ हामीले 7देखि 10 ग्राम फाइन ग्राइन्डेड कफी लिन्छौँ। अनि त्यसपछि यो चाहिँ हामीले के अरे 30 एमएलमा सर्भ गर्छौँ एक्सप्रेसो। अनि एक्सप्रेसो चाहिँ हामीले एक्सटेन्सन टाइम चाहिँ 25देखि 30 सेकेन्ड लिन्छौँ। म चाहिँ हजुरलाई एक्सप्रेसो बनाएर देखाउन गइरहेको छु। कति?
अझै फ्लास हालिदिनु यार।
बन्द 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 बन्द। ओके, हेर्नुहोस् है, भनिनँ मैले ट्याम्पिङमा वर्क गर्नु पऱ्यो अझै है। अझै मैले ट्याम्पिङ अलिकति अलिक अफ भएको जस्तो लाग्थ्यो, त्यही भएको भएर गाइस हेर्नुहोस्, उहाँले चाहिँ अराउन्ड 30 ml झिक्नु भएको छ, किनभने एस्प्रेसो is 30 ml, यो ठिक छ। तर कति सेकेन्डमा झऱ्यो?
18।
18 सेकेन्डमा झऱ्यो, which is 6 second fast होइन, 6 to 7 seconds के गर्नुभयो उहाँले?
फास्ट।
चाँडै झार्नुभयो। That is all because of के चाहिँ चाँडै झऱ्यो भने के के कुराले फरक पार्छ गाइस? के कुराले फरक परेको हुन्छ?
ट्याम्पिङ।
एउटा ग्राइन्डले पनि हुन्छ, ओके, अरू केले? एउटा डोजले पनि हुन्छ। डोज तलमाथि भयो भने पनि चाँडै ढिलो झर्ने वा चाँडै झर्ने प्रब्लम आउँछ, ठिक छ। ट्याम्पिङले एकदमै धेरै असर पार्ने भनेको ग्राइन्ड र ट्याम्पिङ हो मेन चाहिँ, तर डोजले पनि के गर्छ, असर पारेर आउँछ। ट्याम्पिङ राम्रोसँग गरिएन भने पनि त्यसले असर पार्छ। एन्ड then water टेम्परेचरले पनि, यस हाम्रो वाटर कि बढी हिट कि कम हिटले पनि के गर्छ, हाम्रो एस्प्रेसोको टेस्टलाई एकदम फरक पार्छ वा एक्सट्र्याक्सन टाइमलाई फरक पार्छ। लास्टमा चाहिँ बल्ल हेर्ने भनेको एक्सट्र्याक्सन टाइम हो। त्यो एक्सट्र्याक्सन टाइम हेरेपछि बल्ल के थाहा हुन्छ हामीलाई, हाम्रो कफी राम्रो झऱ्यो कि झरेन वा हामीले के कुरा बिगाऱ्यौँ कि बिगारेनौँ भनेर थाहा पाउनलाई चाहिँ के भनिन्छ, एक्सट्र्याक्सन टाइम हेरेर थाहा पाइन्छ। उहाँको चाहिँ के भयो, this is under extraction, उहाँको अलिक चाँडै झऱ्यो। हामी तिनजनाको मिलेको थियो होइन, यो दुईजनाको मिलेको थियो, उहाँको चाहिँ अलिक कम भएको थियो। उहाँको भन्दा भन्दै उहाँले अलिक टाइम गर्नु, उहाँको अलिकति लो भएको छ भन्दा भन्दै सायद टुप्पोमा समातेर गरेको भएर अलिकति प्रेसर नपुग्या हो कि, दिँदा दिँदै पनि नपुगे जस्तो भएको हो कि, त्यही भएर के गर्नुपर्छ भनेको मैले
बराबर प्रेसर।
यहाँ दियो भने प्रेसर हान्दाखेरि पनि कम भए जस्तो हुन्छ, जति प्रेसर दिए पनि, बट हामीले कि यहाँ समात्न सक्नु पऱ्यो कि चाहिँ यसरी समात्न सक्नु पऱ्यो। त्यो गर्दाखेरि बल्ल पावर लाग्छ क्या, यहाँ माथिबाट पावर दिएको जस्तो लाग्छ, बट यहाँभित्र नथिच्या हो कि जस्तो पनि फिल हुन्छ, ठिक छ। यहाँ गर्दाखेरि कहिलेकाहीँ यस्तो नि हुनसक्छ, बाङ्गो हुनु भएन फेरि ट्याम्पिङ त, राइट।
ल म चाहिँ सुजन गौडेल के हो मा आएको चाहिँ क्लिन सेभ हानेर बस्यो जस्तो।
कहाँ
यो अलिकति पछाडि गयो क्या, यहाँ कफी सिकेर आएको क्या।
आज
चाहिँ टल्केर बसेको त म सेतो भएर ननिस्केर हो क्या यहाँबाट।
त्यस्तो त्यस्तै हो।
चस्मा लाम त, एउटा चस्मा लाम। अस्ति नै यस्तो चस्मा मन परेको थियो एउटा, तर यस्तो पनि नलाउनु होला। त्यही खै अस्तिको चस्मा हो, यहीमा यही लिनु पऱ्यो। केटी जस्तो त देखिन्न नि भयो।
देख्दैन।
यही लिनु पर्ला यार। यस्तो ट्रेकिङ चस्माहरू पनि छ है। यही गरिदियो नि त एउटा ल।
कफी सिकेर आएको?
अँ।
डब्बामा हालिदिउँ?
अँ।
म तर्सिरहेको यहाँ चोर्यो भनेर त मिलाएर।
डिमामा तल है, अन्डरग्राउन्डभित्र हो, फेरि आउँदा हुन्छ। के स्पेसल डिस्काउन्ट होला नि त?
ए पुरै।
पुरै हो?
एकचोटि आएपछि आएको आएपछि।
आएको आयो? ठिक छ त्यसो भए। आफू त कपाल सपाल काटेर आइयो, अब बाइकलाई नि टल्काउनै पर्ने हुन्छ साथीहरू, किनकि अब हाम्रो राइड छ, राइडको लागि टिलिक्क पऱ्यो आज होइन छ, भ्लग आउँछ। भयो, मोटर चलाउन हो, मोटर अनै रहेछ, चट्ट बाइक टल्काइन्छ। बरु सरफ ल्याइदिन्न होइन, आफूले त माया गर्नै पर्यो नि आफ्नो बाइकको। च्याट्ट पारामा है साथीहरू। ल साथीहरू, बाइक त टल्किसक्यो है, अब म पनि टल्केर आउँछु ल। नुहाएको त देखाउनु मिल्दैन, नुहाएको देखाउनु मिल्दैन है, नुहाएको देखाउनु मिल्दैन। अस्ति पो जोसमा देखाइदिएको थिएँ, कहाँ जहिले एउटै जोस आउँछ। ल साथीहरू, नुहाएपछि भेट्छु। अनि चट्ट के हुन्छ प्लानिङ त्यसपछि, अनि हेरौँला कहाँ कहाँ पुगिन्छ के हुन्छ है।
आयो मैले बङ्गाली। ओए बङ्गाली, यता बङ्गाली।
म होइन है, यता हो क्या।
बङ्गाली दादा, बङ्गाली दादा, बङ्गाली दादा, बङ्गाली दादा, ओल्डिङ गर्ने मान्छे बङ्गाली।
आशिक जोनाको दाइ धीरज जोना। ओल्डिङ गर्ने मेरो तलको
बङ्गाली।
हिँड पानीपुरी खान।
पानी पर्दैछ क्या यार।
अँ
धराम धराम
आज भाइले पानीपुरी बनाउँछ अरे के त?
त्यो बङ्गाली दादा छ त बनाउनु लागि।
बनाउनु त तिमी चुप लाएर अलिक पिरो ट्याक्क हुनु पऱ्यो है, टक्क अमिलो सक्नु टक्क लगाएर।
हो र
तिमीले हात साथ चाहिँ धुने फेरि त्यो कहाँ कहाँ कोटाएको, कहाँ कहाँ कोटाएर बनाउँदैन, त्यो हात साथ धोएर बनाउनु।
ल ल प्रशान्त दाइ बनाउनु त।
पार्टनर। आम्मा होस् त हजुर हो, पानीपुरी खाऊँ न त।
आज पार्टनरलाई हटाएर बङ्गालीले बनाउनु दिउँ न। ऊ त्यहाँ बङ्गाली ऊ ऊ चाख्यो कि हेर्नु लगाइरहेको थियो होइन।
दिने हो?
के घिल्लाको भेल बारेमा थियो क्या?
होइन के
के अरे ओल्डिङ गर्ने तरिकामा
बिग्रिया बिग्रिया भएको कि त्यहाँ गएर कन्फ्युज भएको भइ भएको भइ भएको होइन, सबजना हाँसेको होइन।
ए
अनि जब आफ्नो बेला परेको नि सबजना रोएको कि सबैजनाले बिगारेको।
रुन त रोथेन है।
सुरुमा तपाईँ रुनुभएको थियो, हेराइदिउँ भिडियो
भिडियो अरे तिम्रो भिडियो नगरेर मात्रै तिम्रो चाहिँ कस्तो थियो भन न, तिम्रो किन देखाउनु पर्यो?
देखाउनु न, देखाउनु। कफी पनि बिगारेको बुढोले।
आम्मा कसम, के अरे मर्काको कलर रहेको सागो गन्जीको कलर एउटै छ भनेको। भाइ ए राम्रोसँग हेर न, तिम्रो मोटु जस्तो लाग्दैन? हेर न सेम मोटु जस्तो। ए के अरे मोटु होइन, डन बनेका जन जस्तो हेर न। हो क्या कोठी पनि छ। ल हेर है पार्टनर। ए कता आउने हो? उता। म पार्टनर त यहाँ डन बनेका जन जस्तो देखियो के। हानम हानम ल लिग नि त प्लेट लिग, त्यहाँ लिग न, त्यहाँ सर्ट सर्ट दिन्छ कि। हाम्रो पनि के, हामी एकछिनमा के गर्ने पार्टनर? एकछिनमा खाने हो हामी।
हस् भयो एकैछिन।
ल
भइगयो त।
के हालिदिने? कहाँबाट हालिदिएर ल समात।
त्यही गर्छ कि मैले
भयो भयो दुइटा भयो भने दुइटामा हामी
2000 त रोहितलाई हाल्ने 1-2 हजार, रोहित नहाल्ने तपाईँले दिदी 1-2 हजार नहाल्ने।
के अरे हाल्दैन मा, कहाँबाट
खानु
यस्तै गर्छ।
हालिदिएर मैले भनेको।
बाइक सर्भिसिङ,
रोक्न पहिला यहाँ दुईवटा हाल्नु थिएँ, दुईजना देखेनस्?
बाइक सर्भिसिङ गर्ने बाइकमा
अमिलो पिरो चट्ट काले।
खै
आहा नखाने
आमामा केटाहरूले कस्ता हानेको पानी त।
झ्याप बनाउनु न, म बिचमा भयो।
उता नदिए नि हुन्छ त्यही भएर
यता हाल्दै रे के
बल्ल
चौचो सौचो हाल्दैन अहिले।
मुखमा स्वाद परेको जस्तो भयो।
खानु नपाउने मैले।
कितना नम्बरमा लास्टमा
लड्छ भएको थियो नखाएको हान्यो।
भयो
त्यहाँ आलु मात्रै दियो क्या यसले मलाई।
लिनु मसला मजा हालेको थिएन एउटा।
फोटो हटायो पऱ्यो भने दोष नलगा फेरि।
दाइ बदाम, दाइ बदाम हाल्नु न,
पुरी ओसेको रहेछ।
दाइ बदाम हाल्नु न।
हेलो अचार मिठै बनाउनु छोड्यो यार।
कहीँ भयो
पुडी पुडी 200 जल्दी।
पानी पनि खानु दिउँ न।
आम्मा
भात नखाने हो क्या केटाहरू आज?
खाने हो
आज पनि खाटको खाइछ भनेको थिएँ। चेसमा अघि हार्यौ रे त लालेले भनेको।
बुढो हाल्यो हुन्छ बुढो।
लास्ट हुन्छ है।
आमा र बुढो हाल्यो कुन झुट बोल्ने र आज त।
भयो।
अलिक लास्ट सानो भयो पुरी यार। यो आजकल
मसला कम भयो, मसला कम भयो दाइ।
म हारेको आज,
मातिसक्यो कि यो आजकल।
म हारेको आज।
को हाल्यो त? म हाल्यो रुन्छ लास्ट रुन्छ छ्या।
त्यो भनेको लाले लास्ट हुन्छ है।
म हार्दा त मैले हिजो भने नि, म हारेँ दादा, दाइसँग हारेँ म भनेर भ्लगै आएको त हाम्रो नयाँ पुरानो अहिले आजको लेटेस्ट भ्लगमा।
ए हो, मसँग हारेको वाला आयो भ्लग।
अनि
खै सुक्खा
लोकल पुट्टा
ऊ हार्छ, मलाई दोष लाउँछ अझ। म हारेँ, हार्न त मै हारेको हो, तिमीले चाहिँ के भन्दो रहेछ भने त्यसले तिमीलाई ट्राई हानेको।
ग्यास्ट्रिक भएर मर्दैछ मान्छे होइन? म त एक्ज्याक्ट ग्यास्ट्रिक भएर खाना छोडिदिएको कसम। दारु हानेर आइसक्यो अरे यसले। कस्तो ओसीको पुरी लास्टको भएर होला।
अलिकति हालिदिनु।
दिनु
कति भयो?
अहिले तल।
100 रुपियाँ।
150।
ग्यालेक्सी रिसोर्ट किनिन्छ, जाब पानीपट्टिको पैसा तिर्न सक्दैन त्यसले।
त्यो पनि हो।
माडे भाइ हाम्रो, ए बङ्गाली भाइ हो नि, कहाँ माडे भाइ?
अहिले भाइ फेरि कुल्फी ल्याएर फेरि चुस्ने भने मेरै चुसाइदिन्छु मुझे फेरि। कुल्फी के कुल्फी मैले ल्याएको कुल्फी दिन्छु भने नयाँ ल्याउ। कुल्फी छ र कहाँनिर हो? आम्मामा म्याङ्गो रहेछ, गुलाब रे, गुलाब खाऊ भाइ तिमी।
तपाईँ खानु, म त कुल्फी खान्न, म त अर्कै खान्छु।
पानवाला होइन, यही होला होइन कुल्फीको ओरिजिनल टेस्ट, यही दिनु
कतिवटा
एउटा।
म त यहाँ खाने हो, म्याङ्गो खाने हो। खै यो कसरी खोल्ने, यो खोल्नु त यो
अनुहार पनि आफूले चुसेको जस्तो हो फेरि म्याङ्गो खानलाई।
बाबु स्ट्रबेरी खाने हो।
के हो रे? आइसक्रिम दिया हो
अँ
भयो, म खान्न, यो मैले हेरेँ मात्र हो।
बल्कियो।
ल चेस
चेस।
चेस। कस्तो चुस्न मजा आएको?
के गरेर बल्कियो?
बङ्गालीलाई चुस्न मजा आइहाल्छ, माछा टिप्नेलाई कुल्फी पाएपछि मजा आइहाल्छ।
हिजो त हानेको थिएन, आज कसरी हाने? मेरै साथ त उडेर हानेको।
तात्दैछ क्या बाइक? कत्रो हानेको यार, आम्मा कानै डुई तात्दै गयो यार।
कस्तो हो त्यो?
ठिकै छ।
त्यसै ठिकै खाने त्यो
मलाई त्यो मिठो लागेन, मलाई यो मिठो लाग्यो।
उयोको दही जस्तो। ल चाखेर हेर्नु, स्वाद राम्रो छैन कसम भने।
बन्दर क्या जाने अग्रजका स्वाद।
ऊ बन्दर दाइ अघि आफै आफ्नै मुखले होइन क्या पात छ भनेको के,
यो सेक नगरेर हो के, त्यो माथिको उस भएर हो। स्ट्रबेरी मिठो हुन्न होला।
ढाकुले कस्तो चुसिरहेको, चुसे देखाइदियो त। चुस्न कुल्फी हो के कुल्फी हो।
बङ्गाली हो कि दाइ हाँक्नु होइन।
कस्तो ल्याम ल्याम चुसे। कहाँ जाने?
बजार खाजा खान के प्यारेस
के कति खाने हो र मा? कति खाइस्
विङ्स खाने हो।
तैँले त आज गु खाइस् जस्तो।
मैले खाएको थिएँ आज।
तैँले त हाल्थिस्।
त्यही सँगै भयो, त्यही गु खाँदै बस्नुहुन्थ्यो के अरे, खानु भन्नु
लास्ट मिठो खान्न
अब त्यसै आउन्न,
किन गर्ने हो? सँगै भएको भएर त्यही गु खाँदै।
यो, खान्न ए के भयो त?
त्यसै आउन्न के त्यत्तिकै। यो पनि मिठो हो,
यो बवाल हुन्छ तर यो चाहिँ
रियलवाला खाएको छैन, रियल टेस्टवाला होइन म्याङ्गो। दाम न देखिन
म जान्न कि
घरै जान्छस्?
माछा मार्न जान खरे के बङ्गालीलाई, जा माछा मार्न जा, माछा मार्न जा।
ल भाइ गुड नाइट, गुड नाइट।
खाजा खान्न?
अहिले आउँछ कि दिदीहरूलाई फुटाउनु जान सक्यो घरमा नि।
कहाँ? ए पहिला मलाई जितेर पो अलिक प्रोसँग खेल्ने हो त नि भाइ। सम्झन भाइ सम्झन।
के भन्ने हो भाइलाई मैले अब?
यसले चालेर भ्याइसक्यो होइन, अब कति टाइम लाग्छ? के आम्मा नसोचिकन चालेको अरे। चेक भनिदिन्छ अहिले एकछिनमा फेरि।
अनि मेट भनिदिन्छ।
मेट चेकमेट भन्छ अब। ल चेक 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 धन्दै मेट। मैले बन्द गरिदिएको। ए टाउको दुख्यो कि।
मोहन दाइले गाली गर्छ कि त्यहाँ जहिले ऊ आउँछ स्पिकर बन्द हुन्छ, जहिले गाली गरेको।
अनि म भनिदिन्छु आज त आयो भने
होइन, 1500 सानो लगाइदिए भन्नु 15 चाहिँ गर्थेँ नभए भन्नु।
कपिराइट लाग्छ के? म भनिदिन्छु कि, म भनिदिन्छु, म भनिदिन्छु आज त।
भनिदिन्छ क्या, के हुन्न भनेको छ्या, भनिदिन्छ भनेपछि सकिगयो त।
ए भ्लगबाट भनिदिनु पर्छ क्या, होइन कपिराइट लाग्छ के।
आकाशलाई छुने
लेजेन्ड दादा, प्रो दादा,
नरिसाइकन भनेन, नरिसाइकन
प्रो दादा। दादालाई चाहिँ मैले अब 16 गिफ्ट गरेँ है, 256 जिबी
चाहिँदैन।
मलाई देऊ न, मलाई देऊ न, मलाई हार्यो नि होइन, अबदेखि नखेल्ने, पुग्यो।
लाग्नुपर्छ भन्छ भन्छ। अरे तपाईँ
ल आऊ, ल तिमी र म खेल्ने, ल आऊ, ल आऊ।
ल ल ल
अति भने
दादालाई जित्ने कोही छैन है फेरि।
ल, तपाईँ नबोल्नु है त।
ल के ल
ल ल ल, मिलाउनु।
ल ल ल मिलाउ न, तिम्रो आफ्नो मिलाउ न, म आफ्नो मिलाइहाल्छु नि।
ल, मैले त मिलाएँ है। ल,
छिटो गर न भाइ, छिटो गर।
त्यहीँ
यहाँ राख्न मिल्दैन, यहाँ राख्न मिल्छ होइन?
अँ त्यहाँ राख्नु मिल्छ।
अलिक दिमाग लगायो क्या अहिले चाहिँ, दिमाग लगायो के कालुले,
दिमाग लगायो, मेट भएन, मेट भएन।
कालुले। ए कहाँ मेट हुन्न, मेट हुन्न, तिमीले यो खाना
कसरी मेट भयो?
ए
पाउनौ मा पागल यो भाइ त यार साइकै।
त्यही भने कि भाइ त साइको भइसक्यो कस्तो
छ्या
यो दाइ बोल्ने बित्तिकै मलाई पनौती लाग्दो रहेछ कि मान्छे। प्रो भन्ने होइन, प्रो चाहिँ हो, तर काग दिमाग त कहाँबाट खोजेर लगाउँछ भनेको थाहै छैन क्या मान्छेसम्म। कति काग दिमाग लाउने यार।
है।
अनि
दिमाग हुनु पऱ्यो नि त दिमाग।
के
यो बुढोको छैन कि।
हो, छैन छैन हो, मेरो त छँदै छैन, मेरो दिमागै छैन नि
ल चालो छिटो
चालिसक्यो त मैले।
यार, मेरो त दिमागै छैन नि यार भाइ यार, कहाँ मेरो दिमाग हुन्छ यार, तिम्रै खाने दिमाग खेल न, अहिले लास्टमा थाहा पाइहाल्छ नि।
चालो लाले तेरो पालि हो
जाने दाइ के
होइन। ल यो कहाँ थियो रे?
सक्यो नि, सक्यो नि, अब के भन्नुपर्छ
सकियो सकियो।
ल मैले यो खाएँ।
रे, के भन्नुपर्छ रे, अब के भन्नुपर्छ रे,
ढोकर नि कति के ढोकर पर्ने अब
दादा जित्नु भयो।
छिटो
आरएस ढोकर पर्ने, हातले ढोकर नि।
छिटो।
दुईजना भएपछि एकजना परेपछि कस्तो हुन्छ?
ए हो दाइ, एउटा सानो त्यो
ओहो,
हुँदैन के, त्यो फेयर हुँदैन के, फेयर हुँदैन के, नत्र मेट दिइसकेको थिएँ।
मु यहाँ भन ल पहिला, यहाँ भन। ए हो, म मेरो त दिमागै ल, यहाँ भन के
ल यहाँबाट म ल यो कहाँ थियो रे?
के भन्ने भन्नु त अब के डिल भन्यो भनिदियो भनिदियो भनिदियो, यसो भन्नु पर्नु हुँदैन, भनिदियो भनिदियो।
भन्ने हो, छिटो।
दादाले जित्नु भयो, भयो,
ल धीरज भाइ ल
जितिस्यो दादा, जितिस्यो।
ए एकचोटि, ए ल अघि नै के प्र्याक्टिस गर्थ्यो, गर न प्लिज, गर न, गर न एकचोटि, गर न, गर न, गर न।
जितिस्यो दादाले, दादाले जितिस्यो।
मलाई त साइको हानिदिइरहेको कि पानी ल्याइदियो होइन, अनि पुरा के गर्छ बोतल समातेर म भन्दा उता जान्छ, अनि उता गएर त मा पुरा हिँड्दै आएर के, हिँड्दै आएर गरेर देखाउ
के गर्छ त्यसले?
ल सपोज यो कफी भयो होइन, ट्रे भयो होइन,
यसरी चाहिँ आइराखेँ,
ट्रेनिङ गर्न आए।
यहीँ के, यहीँ के।
ट्रे भयो होइन, सपोज यो ट्रे भयो होइन, अनि चाहिँ आयो होइन, excuse me sir, this is your coffee होइन, enjoy your coffee, have a good day.
म त साइको हान्छु, पानी ल्याइदियो होइन, बोतल समात्छ होइन कि केही होइन, हामी बसिरहेको थियौँ, पानीको बोतल समात्यो होइन, अनि ऊ यहाँसम्म हिँड्छ, उतिन hello sir,
अलिकति कन्फिडेन्स चाहिँ आएन कि दाइ, अलिकति त प्र्याक्टिस गर्नु पऱ्यो नि त। मैले यहाँ पनि कफी झारेँ।
Dhiraj भाइ
this is your water भनेर मलाई पो भनिदिरहेको, साइको बनाइदिएर मलाई त।
तिम्रो दिमाग यहाँ
भोलिको लागि प्र्याक्टिस गरेर होला त्यसले।
ल
अझै अझै चित्त बुझेको छैन कि छ्या।
खाऊ न, के भन्नु हो खाने?
ल यहाँबाट।
ल केटा हो, घर आइयो, भ्लग त्यस्तै हो, अब डेली भ्लग हान्न यस्तो गाह्रो हुन्छ। अब घर आएर त खाना खानै पऱ्यो, आमाको गाली खानुभन्दा भात दाल हो है, फेरि मासु। भ्लग अब के भन्ने, कति गाह्रो हुन्छ, सोच्न मात्रै सजिलो हो, युट्युब सजिलो रहेछ भनेर गर्न त लास्टै गाह्रो हो। कहाँ गर्ने, कहाँ जाने, के गर्ने, साथीभाइहरू फ्री हुनु पऱ्यो गर्नलाई, जे जे छ त्यही देखाउने हो, यस्तै हो भ्लग। अब राम्रो लागेर हेरिदिइराख्नु भएको रहेछ, यसरी नै हेर्दै गर्नु। आजको लागि चाहिँ यति भन्दै तपाईँको भाइ बिदा लिन चाहन्छ है। कसैको भाइ, कसैको दाइ, कसैको साथी, कसैको मायालु हुनसक्छु। ल guys, see you in the next vlog. Like, share, subscribe गरिदिनु। नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब बटन चाहिँ दबाइदिनु ल। Guys, good night, peace, see you in the next vlog. माया छ है सबलाई, बुम हो क्या।